दर्शक महानुभावहरू, यति बेला ठ्याक्कै हामी सीतापुरीको यो साकेलामा, सीतापुरीको साकेला चोकमा ठ्याक्कै यतिखेर आइसकेको छु भने तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ। आज पूर्वकै यो ठुलो साकेला उभौली पर्व भव्य र सभ्य सीतापुरीमा सम्पन्न भइरहेछ।
ब्याकग्राउन्डमा भन्नु न,
यो अन्तिम साकेला पनि रहेको तपाईँलाई जानकारी गराउँदछु। त्यसै गरी साकेला यो उभौली पर्व सीतापुरीको यो प्राङ्गणमा भव्यको रूपमा सम्पन्न भइरहेको छ। दर्शक महानुभावहरू, यतिखेर यहाँनिर पिङको पनि भव्यको रूपमा यहाँनिर साकेलामा आउनेहरू पनि पिङको मजा लिइरहेको अवस्था तपाईँलाई देखाइरहेको छु। पैसा गन्दै हुनुहुन्छ एकजना बहिनी, कहाँबाट आएको बहिनी?
दमक।
इमान्दारी हुनुहुन्छ।
हजुर,
दमक।
अनि भविष्यमा बिहे नै नगर्ने, एउटा रोज्नु पर्यो।
दमकबाट। अनि को को आउनुभएको?
म बहिनीहरू।
बहिनीहरू। ए हजुर, आज यो साकेला कस्तो लागिरहेको छ?
घर चाहिँ कता हो?
रमाइलो लागिरहेछ।
रमाइलो
रमाइलो है?
हजुर।
गर्नु होला है त।
अनि कतिजना आउनुभयो?
Thank you very much.
हामी तिनजना।
तिनजना आउनुभएको।
हजुर हजुर।
अनि नाच्नु भएन?
अह।
खै त ड्रेस छैन त?
ड्रेस नलाएको। हजुर।
बोयफ्रेन्डले नलाउनु भन्नुभएको छ हो।
ए होइन, होइन छैन।
अनि नाच्नुहुन्न तपाईँ? एक्लै हुनुहुन्छ त?
साथीहरू उता छ।
तपाईँको के छ प्लान आज यहाँ?
घुम्ने, रमाइलो गर्ने।
घर कता हो?
धन्यवाद, धन्यवाद बहिनी।
दमक हो।
ल, सीतापुरीको यो साकेला प्राङ्गणमा म आइसकेको छु भने तपाईँले देखिराख्नुपर्छ यहाँ भव्य मानिसहरूको भिड लागेको छ भने त्यसै गरी आज यो साकेला किराँत राईहरूको साकेला उभौली यो अन्तिम पनि रहेको छ। त्यसैले यो भव्यको रूपमा यसरी विभिन्न ठाउँबाट मानिसहरू आएर साकेला उभौली पर्व यसरी भव्य को रूपमा यो चाड सम्पन्न भइरहेको छ। विशेष गरी त यो किराँतहरूको यो मौलिक चाड भनेर पनि भन्न सकिन्छ। यो तपाईँहरूलाई मैले यो भव्यको रूपमा आज किराँत राईहरूको यो साकेला उभौलीहरू देखाइरहेको छु।
नमस्ते।
राम्रो राम्रो हामीले आफ्नै हातले बनाएको।
Oh my God, ह्यान्डमेड।
अर्ग्यानिक हो है।
हजुरहरूको हातले
एकदमै सबै हाम्रो हातले बनाएको सिलाङ साकमाहरू हेर्नु सक्नुहुन्छ, हजुरहरू पनि लग्नु सक्नुहुन्छ।
यहाँ स्पेसल चिज मलाई देखाउनु होला ल।
स्पेसल चिज हजुरहरू लिम्बू नै हो होइन?
तपाईँ लिम्बू हो?
हो, एकदमै सिलाङ साकमा हो हाम्रो स्पेसल चिज चाहिँ हजुरहरूको लागि।
स्पेसल चाहिँ लिम्बूको भनेको यही हो।
देखाउँदा हुन्छ उठाएर, यी हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो लिम्बूको एकदमै।
यो चाहिँ
राईहरूको साकेलामा लिम्बुनीहरू भेटेँ होइन?
हजुर, अब यसो राईहरूले अब लिइदिनुहुन्छ कि लिम्बूको मन पराएर भनेर चाहिँ हामी आएको हो।
यसो राईहरूलाई भेट्दाखेरि त एक दुईवटा त गिफ्ट पनि दिनुहुन्छ होला नि त।
गिफ्ट अब भइहाल्छ नि होइन?
गिफ्टै भन्ने चाहिँ हुँदैन, तर लिनुभयो भने चाहिँ मिलाएर दिन्छौँ।
अनि राईहरूको चाहिँ छैन
राईहरूको पनि छ।
राईहरूको पनि छ।
छ तर
तपाईँ राई हो कि लिम्बू हो?
हजुर, के अरे
म लिम्बू हो।
हो, राई हुनुहुन्न यहाँ।
होइन, हामी चाहिँ लिम्बू हो।
राई हामी चाहिँ लिम्बू हो, राईहरू नै हुनुहुन्छ होला धेरै
हजुर,
के अरे
नै।
लिम्बू र राई उस्तै हो नि त होइन?
एकदमै उस्तै हो, उस्तै हो एकदमै।
हजुर उस्तै हो।
हजुरहरू चाहिँ
चान्स हान्दै हुनुहुन्छ तपाईँहरूले?
चान्स?
चान्स मार्दै हुनुहुन्छ राईहरूको साकेलामा?
ए चान्स अब आज त मार्नु पर्यो नि, नमारिकन यो बिक्नै बिक्दैन अब सबै।
त्यही त,
चान्स मार्दाखेरि चाहिँ मेनली सबभन्दा इम्पोर्टेन्ट चाहिँ के हो आजको?
आजको मेन इम्पोर्टेन्ट अब सामानहरू सबै बिकाउनु, त्यही हो हाम्रो, त्यही हो चान्स मारेर हो कि नमारेर।
बिकाउनु त त्यही हो मेन कुरा त।
राई र लिम्बू त दाजुभाइ हो, तर।
दर्शक महानुभावहरू, साकेला उभौलीको यो भव्य चाडमा यसरी विभिन्न ठाउँबाट यसरी साकेला नृत्य हेर्नका लागि यसरी मानिसहरूको एकदम भिड लागेको स्थिति छ। दर्शक महानुभावहरू, तपाईँलाई मैले प्रत्यक्ष देखाइरहेको छु। यसरी आज यो साकेला उभौली पर्व आज लगभग अन्तिम पनि रहेको छ र अन्तिमको दिन झापाको सीतापुरीमा यसरी भव्यको रूपमा साकेला उभौली भइरहेको छ भने आज यो अन्तिम दिन पनि रहेको तपाईँहरूलाई जानकारी गराउँदछु।
एक संस्था सङ्गठनहरूको तर्फबाट एकजुट रूपमा प्रतिनिधित्व गर्दै छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म किराँत राई विद्यार्थी सङ्घ झापाका अध्यक्ष मिलन रुम्दाली राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक आदरणीय दाजु किराँत राई आएका झापा जिल्लाका सचिव सुतन रुङमाङ राईज्यू र यस कार्यक्रम साकेला समापन यलम्बर सम्वत 5085 को समापन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि कमल गाउँपालिकाका प्रमुख आदरणीय व्यक्तित्व श्रद्धेय अध्यक्ष सिंह राईज्यू लगायत विभिन्न पालिकाबाट आउनुभएका पालिका प्रमुखज्यूहरू, सम्पूर्ण पार्टी सङ्गठनका प्रतिनिधिज्यूहरू लगायत यस मञ्चमा सम्पूर्ण अतिथिज्यूहरू लगायत यस साकेला समापन कार्यक्रमलाई सभ्य र भव्यका साथ सम्पन्न गर्नका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण पालिका तथा वडा समितिका साकेला टोली लगायत सम्पूर्ण उपस्थितहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो किराँत राई विद्यार्थी सङ्घ झापा जिल्लाको तर्फबाट यहाँहरू सम्पूर्णमा सेवा साथै जय किराँतको न्यानो अभिवादन टक्र्याउँछु। जय किराँत सेवा। आज विशेष गरी किराँतीहरूको महान चाड उभौलीको अन्त्य अन्ततिर हामी आइपुगेका छौँ। हामीले नाचिरहेको साकेला उभौली सँगसँगै हामीले नाच्ने साकेलाहरूमा हाम्रा पुर्खाहरूले गरेका सङ्घर्ष र त्यहाँबाट प्राप्त विरासतहरूलाई जीवन्त राख्नका निमित्त आजको युवा पुस्ताहरूले नितान्त रूपमा साकेलाबाट यी सङ्घर्षहरूलाई जुन गरिरहेको छ भन्ने कुरा हामीले मञ्चमा देखिरहेका छौँ। हामीले यो साकेला नाचिरहँदाखेरि यो साकेलाको सम्बन्ध यो माटोसँग, यो हावासँग र यो सिङ्गो प्रकृतिसँग अटुट छ भन्ने कुरा हामीले ठम्याउन सक्छौँ। र त्यसो हुँदाखेरि हामी विशेष गरी किराँती राईहरू प्रकृति पूजक र पुर्खाहरूलाई शिरमा राखेर अघि बढ्ने सन्तति हो भन्ने कुरामा कुनै पनि दुई मत छैन भन्ने कुरामा हामी विश्वस्त छौँ। पछिल्लो समय संस्कार संस्कृतिलाई सम्बोधन गर्नको निमित्त पक्कै पनि पहल गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हामीले नाचिरहेको साकेला।
मोमाज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनु न म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
दर्शक महानुभावहरू, किराँत राईहरूको यो विभिन्न सामग्रीहरू तपाईँलाई मैले देखाइरहेको छु। किराँत राई समुदायका यो विभिन्न प्रयोगमा आउने सामानहरू तपाईँहरू माझ देखाइरहेको छु।
शिव शताक्षी हराउनु पर्नेमा अन्य टोली देखिरहेका छौँ, तपाईँले व्यवस्थापन गरिदिनु होला।
सम्पूर्ण दर्शक महानुभावहरू, यति बेला म किराँत राईहरूको महान चाड साकेला उभौलीमा आएको छु।
बसिसकेको टोलीलाई प्रस्तुत गर्न दिनु होला र त्यसभन्दा पछाडि मैले भर्खरै वाचन गरेको साकेला टोलीहरूलाई व्यवस्थापन गरिदिनु होला।
यहाँ तपाईँहरूले किराँत राई समुदायको विभिन्न सामग्री प्रयोगमा आउनेहरू तपाईँहरू माझ मैले देखाइरहेको छु। विशेष गरी त यो किराँत समुदायमा प्रयोग हुने सामग्री रहेको छ।
र मैले अघि पनि उद्घोष गरेको थिएँ, म पुनः अतिथि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु।
त्यसैले यहाँनिर यो
युवा व्यवसाय लुका राईको उपस्थिति रहेको छ।
साकेला उभौली
म यहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सीतापुरीमा आज यसरी किराँत राईहरूको विभिन्न सामग्रीहरूको यसरी रहेको छ भने यहाँ किराँत लिम्बू समुदायको पनि केही वस्तु सामग्रीहरूको यहाँ प्रदर्शन रहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई मैले प्रत्यक्ष देखाइरहेको छु। अब उभौली किराँत राईहरूको यो साकेला पर्वमा विशेष गरी त तपाईँहरूलाई विभिन्न किसिमका परिकारहरू पनि देखाउनेछु।
तपाईँको सिलीलाई मन पराएर र टाढोबाट आएर यहाँसम्म आउनुभएको हुनाले तपाईँहरूलाई किराँत राई झापाका सल्लाहकार हाम्रो राष्ट्रिय कोषदाता क्याप्टेन बुद्धिबहादुर राईज्यूले रु 2000 रुपियाँ पुरस्कार पनि दिने भनेर मलाई भन्नुभएको छ।